नमस्कार दर्शकवृन्द, यतिखेर हामीसँग नेपाली काङ्ग्रेसका सहमहामन्त्री, सङ्घीय प्रतिनिधि सभा सांसद अनि संसदले कुलिङ पिरियडमाथि भएको छेडखानीका विरुद्ध त्यसमा छानबिन गर्नका निमित्त, अनुसन्धान गर्नका निमित्त जुन विशेष संसदीय छानबिन समिति गठन गरेको थियो त्यसका सभापति जीवन परियार हामीसँग हुनुहुन्छ। उहाँसँग हामी प्रतिवेदनका विषयमा कुरा गर्छौँ संक्षेपमा। बाँकी त हामी प्रतिवेदन अध्ययन गरिसकेपछि आफ्नो पक्षबाट कुराहरू राख्ने नै छौँ, के के छ प्रतिवेदनमा भएन। यद्यपि अहिले हामीले प्रतिपक्षका सांसदहरूका प्रतिक्रिया लिएका छौँ, त्यसको आधारमा उहाँसँग जिज्ञासा राख्नेछौँ र उहाँले संसदमा बोल्नुभएको छ, निष्कर्ष खण्ड उहाँले सुनाउनु पनि भएको छ। मान्छे नमस्कार, स्वागत गरेँ। पाना पल्टाउनु भयो है।
हजुर, धन्यवाद। धन्यवाद।
अनि यो विषयमा धेरैले के भने भन्दाखेरि यो छानबिन समिति होइन, छलछाम समिति हो पनि भने। यो तथ्यसम्म पुग्नलाई सत्य ठ्याक्क पत्ता लगाउनका निमित्त, दोषी पत्ता लगाउनका निमित्त होइन कि उम्काउनका निमित्त, टल्काउनका निमित्त हो बनेको पनि भने। र अहिले प्रतिपक्ष र सत्ता पक्षका पनि त्यो आरोपको कुरा गरेँ मैले, अहिले सत्तापक्ष र प्रतिपक्षका पनि कुराहरू बाजिएका छन्। विपक्षीहरू त्यही समितिमा रहनुभएका सांसदहरूले चाहिँ भनिरहनु भएको छ कि हामीले नैतिक जिम्मेवारी लिनुपर्छ भनेर भनेका छौँ, अनि कर्मचारीहरूलाई पनि पदीय मर्यादा अनुकूलको काम कारबाही भएन, त्यो हेर्दा उहाँहरूको लागि आचरणका कुराहरू जुन उल्लेख गरिएका छन् ऐन कानुनमा, प्रचलित ऐन कानुनमा, त्यो अनुरूप कारबाही हुनुपर्छ। कारबाही त हामीले भनेका छैनौँ, सिफारिस यो त्यो किसिमको छानबिन समिति होइन, तर सङ्केत गरेका छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। तपाईँहरू भनिरहनु भएको छ हामीले नाम त कहीँ कसैको केही पनि तोकेका छैनौँ। वास्तवमा हो के कुरो?
पहिलो कुरा मलाई यो यहाँहरूको जिज्ञासालाई प्रश्न पार्ने मौका दिनुभएकोमा म फेरि पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। मैले सम्मानित सदनमा पनि हामीले जुन तयार पारेको प्रतिवेदनको सार संक्षेप, हुन त प्रतिवेदनमा धेरै विस्तृत रूपमा हामीले व्याख्या र विश्लेषण गरेका छौँ। हामीले निजामती सेवा विधेयक 2080 को प्रतिवेदनको तयारीका क्रममा जुन दफा 82 को 4 र उपदफा 5 का विषयमा जुन तारतम्यता मिलेन, यसका बारेमा गहिरो रूपमा हामीले अध्ययन गरेर हामीले जस्ताको तस्तै त्यहाँ हामीले सविस्तार रूपमा वर्णन गरेका छौँ।
हो हो, चारलाई पाँचले काट्ने काम गर्यो।
म यहाँहरूलाई पहिलो कुरा त्यो प्रतिवेदन पुरै अध्ययन गरिसकेपछि अनि यहाँहरूले चाहिँ थप जिज्ञासा राख्दाखेरि अझ मैले प्रश्न पार्न सजिलो हुन्छ।
अध्ययन गर्नु हो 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 हो, त्यो गर्ने नै छौँ, किनभने अहिले आइसकेका छैन, पढ्न सक्ने अवस्था छैन अहिलेलाई।
त्यसैले गर्दा के हो त भने त्यसैले गर्दा कुरा के हो भने हामीले यो 28 दिनसम्म लागेर यो छानबिनमा र अध्ययनका क्रममा हामीले चाहिँ यो तारतम्यता नमिल्नुका पछाडि को को व्यक्ति संलग्न छन् हैन, यसको चाहिँ कसले के गर्दाखेरि चाहिँ यो छेडखानी भयो भन्ने बारेमा हामीले खोज्दै जाँदा ठ्याक्कै फलानु व्यक्तिले गर्यो भनेर देखिएको छैन।
हो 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 हो,
यो कुरा सत्य हो छैन, सत्य हो।
तोक्नु भएको छैन।
मैले भने नि अध्ययनको क्रममा हैन हामीले चाहिँ फलानु व्यक्तिले गर्दाखेरि चाहिँ यो छेडखानी भयो अथवा यो शब्द चाहिँ तलमाथि पर्यो अथवा यसमा चाहिँ बदमासी भयो हैन भन्ने कुरा हामीले चाहिँ ठ्याक्कै औँल्याउन सकिरहेको अवस्था चाहिँ होइन। तथापि के हो त भने यो चाहिँ अवस्था आउनुमा अन्य पनि धेरै आशंकाहरू व्यक्त गर्न सकिने ठाउँहरू छन् प्रशस्त। त्यो के हो त भने यस सन्दर्भमा के हुन्छ त भने त्यहाँ भइरहेकै व्यवस्था चाहिँ क्यारी भएर आएको हुनाले यो समस्या देखिएको हो नि हैन। त्यहाँ अलरेडी तपाईँको व्यवस्था थियो, अहिले जुन कायम भएको उपदफा 5 मा नै भएकै व्यवस्थाले गर्दा उपदफा 4 मा तारतम्यता नमिलेको,
पाँच पुरानो अनिता देवीले पेस गरेको विधेयकमा।
पेस गरेकै तपाईँको विधेयकमा नै तपाईँको चाहिँ पेस गर्दाखेरिकै विधेयकमा भएको जो व्यवस्था थियो त्यो व्यवस्था जस्ताको तस्तै आउनुपर्ने त्यो सिस्टमबाटै आउने कुरा हो, हाम्रो निर्णय अनुसार प्रतिवेदनकै आधारमा आउने कुरा हुन्छ।
हो,
तर प्रतिवेदनमा हामीले जसरी चाहिँ गहिरो रूपमा अध्ययन गर्नु पर्थ्यो अथवा त्यसलाई मिलाएर हेर्नु पर्थ्यो, हाम्रो ध्यान पुग्न नसकेको कुरा चाहिँ देखिएको हुनाले चाहिँ यो खालको अवस्था देखिएको हो। त्यस कारणले गर्दा हामीले ठ्याक्कै कुनै व्यक्ति विशेषलाई व्यक्ति विशेषका कारणले गर्दा चाहिँ यो त्रुटि भयो भनेर हामीले औँल्याउन नसकेको हो। त्यसैले हामीले के भन्यौँ त भने
तर यसमा घटनाक्रमहरू त त्यस्तो थिएन। मानेज्यू, घटनाक्रमहरू कस्तो थियो भने मुख्य सचिवको नेतृत्वमा सचिवहरू अनि सङ्घीय संसद सचिवालयका महासचिवहरू शक्ति केन्द्रका दैलो दैलो धाइराखेको परिदृश्य थियो। हामीले हाम्रै क्यामेरामा कैद गरेका छौँ, उहाँहरूको कुरा पनि राखेका छौँ, उहाँहरूको पक्ष पनि हामीले राख्यौँ। त्यो संविधान विपरीत भयो भनेर संसद सचिवालयका महासचिवले बोलेको कन्डिसन थियो। यद्यपि तपाईँले यही नै पुरा गर्नु पर्थ्यो, तर बिचमा ठ्याक्क त्यो अगाडि। अनि नेकपा एमाले यहाँ राष्ट्रिय सभामा प्रमुख सचेतक सहितले जसरी चाहिँ यहाँ संशोधन पेश गर्नुभएको छ, यो कुरालाई लिएर पनि धेरै विपक्षीहरूले र सत्तापक्षका नेपाली काङ्ग्रेसका सांसदहरूले पनि, काङ्ग्रेसका ठुल्ठुला नेताहरूले पनि प्रश्न उठाइराखेको अवस्था छ। र फेरि कतिपयले कसको इच्छा थियो कसको अनिच्छा थियो भनेर पनि ठ्याक्क अनुमान लाउनु परेन, अभिव्यक्तिबाट प्रष्ट छ। यी कुराहरू चाहिँ सहायक बन्दा रहेनछन् अध्ययनका दौरान।
अब एउटा कुरा,
र यससँगै जोडेर पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीहरू तीनजना शीर्ष तहका नेताहरू प्रचण्ड, देउबा र ओलीको तपाईँहरूले प्रतिक्रिया लिने भन्नुभयो, बयान नहोला, सोधपुछ सामान्य उहाँहरूको चाहिने कुरा दर्ज गर्ने त्यो पनि गर्न सक्नु भएन। होच्याउने कुरो त कर्मचारीले पनि सिग्नेचर गर्न मान्नु भएन, उहाँहरूले पनि दिन मान्नु भएन।
अब
यो धेरै कुरा आयो, धेरै कुरा आयो।
तपाईँले एकैचोटि यति धेरै प्रश्न चाहिँ अगाडि सार्नु भएको छ। मैले संक्षिप्त र सार संक्षेपमा के राख्न चाहन्छु भने, पहिलो कुरा हामीले यो अध्ययनको सिलसिलामा यहाँले भनेकै जस्ता ती व्यक्तिहरूको प्रभावबाट जसको नाम लिनुभयो यहाँले, ती व्यक्तिको प्रभावबाट भएको हो कि भनेर पनि हामीले सरोकारवाला व्यक्तिहरूलाई गहिरो रूपमा चाहिँ हामीले अध्ययन गऱ्यौँ र गर्दाखेरि होइन, गहिरो गर्दाखेरि उहाँहरूको त्यो सम्बन्धित सरोकारवालाहरूले हामीलाई कसैको पनि तपाईँको आदेशअनुसार, कसैको पनि निर्देशन अनुसार, कसैको पनि सङ्केत अनुसार हामीले चाहिँ यो त्रुटि गरेर भएको अवस्था चाहिँ हामीबाट होइन भनेर सम्बन्धित मान्छेहरूले पनि भनिरहेको अवस्था र स्वयं जसको नाम यहाँले लिनुभएको छ ती तत्त व्यक्तिहरूलाई पनि त हामीले समितिमा बोलाएर छलफल गरेको कुरा तपाईँहरूलाई जानकारी छ।
मुख्य सचिव र सचिवहरू हो
नेपाल सरकारका मुख्य सचिव, महासचिव, सचिवहरू होइन, सबैलाई बोलाएर छानबिन समितिमै बोलाएर हामीले चाहिँ उहाँहरूसँग गहिरो अन्तर्क्रिया गरेका छौँ होइन।
बोलाउनु भएको थियो। हो हो
त्यस कारणले गर्दा के हो त भने यस सन्दर्भमा हामीले जसरी चाहिँ हामी जुन समितिका मान्य सदस्यहरू हामी सबैजनाले सँगै बसेर गरेको जुन काम भएको हुनाले हामीले यो पाएनौँ कि ठ्याक्कै चाहिँ यो छेडखानी कसले गरेको भन्ने कुरा ठ्याक्कै निस्किने अवस्था लागेन।
हो ठ्याक्क पत्ता लगाउन सक्नु
त्यस कारणले गर्दा हाम्रो निष्कर्ष नै के आएको हो त भने होइन, यस सन्दर्भमा चाहिँ राजनीतिक व्यक्तिहरू छन् भने त्यसलाई राजनीतिक र नैतिक जिम्मेवारी लिँदा राम्रो हुन्छ र कर्मचारीहरू छन् भने पदीय र कानुनी जिम्मेवारी लिनुपर्छ भन्ने कुरामा हाम्रो निष्कर्ष हो।
हो,
यही कुरा हाम्रो होइन, पदीय र कानुनी त लिन परिहाल्यो भनेर हामीले निष्कर्षमा हामीले यी कुराहरूलाई बढी जोड गरेका छौँ।
कानुनी पनि पर्यो होइन।
तर यस विषयमा अब को को हुन् त भन्ने बारेमा हामीबाट त्यो व्यक्ति पत्ता लगाउन सक्ने अवस्था चाहिँ थिएन, जस कारणले गर्दा हामीले चाहिँ एउटा मोटो निर्णय र निष्कर्ष चाहिँ हामीले निकालेको अवस्था चाहिँ हो। त्यसकारण यति नै भन्न चाहन्छु।
अर्को ठुला नेताहरूको चाहिँ नि विचार धारणाहरू लिन सक्नु भएन।
होइन, अब यसो भयो। अब यो विषयमा चाहिँ हामीले तत्त पार्टीका प्रमुख सचेतक र मुख्य सचेतकहरूलाई हामीले बोलाएर पार्टीगत धारणा हामीले उहाँहरू मार्फतै मागेको। तर के भने उहाँहरूको पनि उहाँहरूलाई पनि उहाँको पनि धारणा राख्दा राम्रो हुन्छ कि भन्ने सुझाव त थियो नै, त्यो थिएन भन्न मिल्दैन मैले। तथापि चाहिँ यो विषयमा चाहिँ उहाँहरूको चाहिँ अभिव्यक्तिहरू, किनभने सरकारकै धारणा 2 वर्षको कुलिङ पिरियड भनेर त नेपाल सरकारकै धारणा आएको हो नि। नेपाल सरकार भन्ने बित्तिकै त्यहाँ केपी शर्मा ओली पनि जोडिनुहुन्छ, त्यहाँ के अरे नेपाली काङ्ग्रेस सभापति पनि जोडिनुहुन्छ होइन। जस्तो अहिले माओवादी पार्टीले त अझै 3 वर्ष भनिरहेको अवस्था छ। त्यस कारणले गर्दा यही धारणा बुझ्नका लागि उहाँहरूसँग जानुपर्ने अवस्था नदेखिएको हुनाले
तर यो संसद होस्, तर यो सार्वभौम संसद हो, संसदीय समिति हो होइन। यसमा चाहिँ उहाँहरूले आफ्नो कुरा राख्दा उहाँहरूको चाहिँ गरिमा घट्ने भन्दा पनि त्यो त बढ्ने पो हुन्थ्यो, राम्रै हुन्थ्यो नि।
होइन, उहाँहरूको त तपाईँहरूले नभने पनि सार्वजनिक अभिव्यक्ति आइ नै रहन्छ होइन र, सुन्नु पनि भएको छ।
तपाईँहरूको नि अलिकति
त्यस कारणले गर्दा होइन, त्यस कारणले गर्दा होइन यस्तो भयो।
यहाँ दर्ज हुनु र बाहिर आउनु त फरक कुरा हो, संसदमा बोल्नु र बाहिर बोल्नु त फरक कुरा हो नि।
मैले भने राजनीतिक दलका धारणाहरू तपाईँले अहिले हेर्न सक्नुहुन्छ प्रतिवेदनमा होइन। नेकपा एमालेको तर्फबाट मुख्य सचेतक महेश बर्तौलाले के बोल्नुभयो हुबहु राखिदिएका छौँ हामीले।
प्रमुख सचेतक र मुख्य सचेतकबाट
नेपाली काङ्ग्रेसको चाहिँ प्रमुख सचेतक श्याम घिमिरेले जे बोल्नुभयो त्यही राखेका छौँ।
श्यामकुमार घिमिरे
रासोपाको चाहिँ सचेतकले जे राख्यो त्यही राखेका छौँ। हितराज पाण्डेले माओवादीबाट जे राख्नुभयो त्यही राखेका छौँ। त्यस कारणले पनि पार्टीका धारणा आउँदै आएन भन्ने चाहिँ होइन।
कर्मचारीहरूको हस्ताक्षरको कुरा
अब कर्मचारीहरूको हस्ताक्षरका सन्दर्भमा हामीले के भन्यौँ भने हामीसँग अडियो छ, उहाँहरूले बोलेका सबै कुरा हामीले चाहिँ अडियो गरेका छौँ। तर मलाई लाग्छ कार्यव्यस्तताको कारणले अथवा अन्य कुन कारणले उहाँहरू आउनु भएन। मलाई लाग्छ जम्मा दुईजनाको मात्रै हस्ताक्षर छ।
यो निरीहता हो के?
तपाईँहरूले होइन यस्तो हो, अब यस्तो हो, अब त्यो आउनु होइन यस्तो हो।
के का कारणले आउन सक्नु? कस्तो कार्यव्यस्तता हुन्छ त्यो, दैलो दैलो धाउन सक्ने अनि त्यहाँ आउन नसक्ने एउटा सिग्नेचर गर्न।
म तपाईँलाई भन्छु, जम्मा दुईजना मान्छेले आएर हस्ताक्षर गर्नुभएको छ। एउटा रामरी खतिवडा हो, एउटा मिरा आचार्य हो, सामान्य प्रशासनको सहसचिव।
ए सुरज कुमार दुराको नि भयो,
आउनु भएको छैन, यति कुरा बुझ्नु होला तपाईँहरूले। त्यस कारणले गर्दा उहाँहरू किन आउनु भएन तपाईँहरूले, उहाँहरू होइन उहाँहरूसँग सोध्नु होला होइन न, त्यो के कारण हो मलाई थाहा भएन, तर उहाँहरूले जे बोल्नु भएको त्यो हामीसँग रेकर्ड छ र उहाँले बोलेकै कुराहरू हामीले प्रतिवेदन राखेका छौँ।
टेर्नु भएन।
त्यस कारणले पनि यसमा त्यो के भने तपाईँहरूले यसलाई भेरिफाई गरिदिँदा राम्रो हुन्छ भनेको हो, तर नआउँदा पनि के फरक पर्दैन त्यसले।
रोशन कार्कीको गम्भीर आरोप छ, समिति सदस्य राप्रपाकी, उहाँले चाहिँ के भन्नुभयो भने नेपाली काङ्ग्रेसलाई रामहरि खतिवडाको नाम नआओस् भन्ने, उहाँलाई जोगाउनै पर्ने जुनसुकै हालतमा, अनि एमालेलाई अख्तियार लैजानु परेको छ मुख्य सचिव एकनारायण अर्याललाई, अनि एकनारायण अर्याललाई जोगाउनै पर्ने मुख्य सचिवलाई हो। यो बिचमा निकै धेरै घम्साघम्सी भयो, भिडन्त पनि भयो। यो विषयमा त अन्यले पनि बोल्नुभयो, तपाईँहरूको त राति 12 बजे त झन्डै राम्रै परेछ नि त होइन। अनि यो कारणले हो यो सही कुरा आउन नसकेको, तथ्य लुकाउने काम भयो, हामीले जे ल्याउन खोजेको त्यो ल्याउन सकेनौँ भनेर उहाँहरूले गम्भीर आरोप लाउनु भएको छ समिति सदस्यहरूले।
अब मैले चाहिँ एउटा कुरा म तपाईँलाई के निवेदन गरौँ भने यो हाम्रो काम भनेको एक किसिमले भन्ने हो भने अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउने हो।
हो,
म एज अ समितिको सभापतिको नाताले मैले सबै मान्यज्यूहरूलाई कोअर्डिनेसन गरेर संयोजन गर्नुपर्ने जिम्मेवारीमा थिएँ।
संयोजन गर्ने, संयोजन मात्र
र कुरा के हो भने हामीले जे निष्कर्ष ल्याएका छौँ यो हाम्रो सातैजनाको धारणा हो होइन।
साझा हो, हस्ताक्षर भएपछि सबैको भयो।
अब कसको मनमा के छ त्यो त कसरी थाहा हुन्छ? तपाईँको मनमा एउटा कुरा होला, एउटा आम नागरिकको हिसाबले, एउटा सचेत पत्रकारको हिसाबले होइन, अर्को मान्छेलाई एउटा खालको कुरा सोचेको होला। अब मनमा सोचेको कुरा सबै कुरा प्रतिवेदनमा त आउन सक्दैन होला नि त। प्रतिवेदन भनेको र सत्य र तथ्यमा आधारित हुनुपर्छ, वस्तुनिष्ठ हुनुपर्छ, वास्तविक हुनुपर्छ। र हामीले जे पायौँ तपाईँले प्रतिवेदन पुरै पढिसकेपछि यसको विश्लेषण गर्न अझै सहज हुन्छ भन्ने लाग्छ। यो प्रतिवेदन अध्ययन गरौँ र आज सुरुको जुन प्रतिक्रिया हामीले दिइरहेका छौँ र मैले पनि यहाँ धेरै कुराहरू समय अभाव छ, सबै कुरा व्याख्या गर्ने अवस्था पनि छैन।
हो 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 हो,
जे जिस्ट हामीले निकालेका छौँ यो सबैले मम गर्नुपर्छ कि यो प्रतिवेदन भनेको चाहिँ कानुन बनाउने कुरा भनेको हामी सबै राजनीतिक व्यक्तिहरूले चाहिँ यस विषयमा ध्यान पुर्याउनुपर्छ भन्ने त्यसमा चाहिँ त्यो निष्कर्ष आएको छ।
त्यो त निष्कर्ष भइ नै हाल्यो, साझा निष्कर्ष भइहाल्यो सबैको चाहना। जहाँ जाँदै मान्यज्यू, जहाँ जाँदै के पनि आरोप तपाईँहरूमाथि भयो भने 5 घन्टा काङ्ग्रेस र एमालेका सांसदहरू गायब भए, हामी खोजेको खोजे सिंहदरबारभरि खोजेर हैरान, चोटा कोटा निहाल्यौँ, तर संसद
5 यसो होला, 5 घन्टा होइन 5 मिनट होला।
5 घन्टा भन्नुभयो, 5 घन्टा गायब हुनुभयो, संसदीय दलको कार्यालयमा हुइप लाउने काम भयो भन्ने छ।
मैले सुन्नु 10 मिनट त सुन्नु म त्यो कार्यालयबाट 10 मिनट त मैले नेपाल टेलिभिजनमा अन्तर्वार्ता दिएको छु, त्यही बाहिर बसेर, नामै भन्नुपर्छ सलोजाजीसँग मैले अन्तर्वार्ता दिएको छु 10 मिनट जति त्यही बाहिरपट्टि।
ठिक छ, त्यही समिति बाहिर त्यो त गायब भएन, उहाँहरू खोजेर हैरान हुनुभयो नपाएर।
अनि त्यसपछि 5 मिनट जान लाग्यो होला, 5 मिनट आउन लाग्यो होला, मेरो संसदीय दलमा गएको छु म, र मुस्किलले 20 मिनट होला।
हो,
अब 20 मिनट तपाईँको चाहिँ यताउता जाँदाखेरि नै 5 घन्टा भयो भनेर आरोप लाउनु यो जस्तो झुट्टा कुरा केही पनि हुन सक्दैन।
हस्
यति धेरै लान्छना लाउनु भनेको यो अत्यन्तै चाहिँ कमजोरी हो।
हस्, धन्यवाद मान्यज्यू, धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरू जस्तै पत्रकार त्यहाँ हुनुहुन्थ्यो, सोद्धा हुन्छ। धन्यवाद।
हस्, धन्यवाद।